यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ, यो किन? यसको जवाब चाहियो। म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर।